सकम्बरी कुसुम शर्मा विवाह बन्धनमा बाँधिँदै यी युवकसँग गहिरो प्रेममा छिन् कुसुम, को हुन् त उनी? मोडल कुसुम शर्मालाई धेरैले सकम्बरी नामले चिन्छन्। प्रकाश सपुतको गीत फुलमायाबाट उनी चर्चामा आइन्। डिमान्डेड मोडल समेत बनिन्। अहिलेसम्म 50 भन्दा धेरै म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। कुसुमले केही दिनदेखि लगातार एक युवकसँगका रोमान्टिक भिडियोहरू टिकटकमा पोस्ट गरिरहेकी छिन्। यी पोस्टहरू कुनै म्युजिक भिडियोसँग सम्बन्धित होइन। कुसुम यति बेला अभिनयले होइन, प्रेम सम्बन्धले चर्चामा छिन्। टिकटकमा उनको रिलेसनसिप छताछुल्ल देख्न सकिन्छ। रोमान्टिक टिकटक भिडियोले उनी प्रेममा छिन् भन्ने पुष्टि गर्छ। ग्ल्यामर क्षेत्रभन्दा बाहिरका काठमाडौँमा घर भएका एक युवक विश्व अधिकारीसँग उनी प्रेममा रहेको चर्चा छ। कुसुम र विश्वले डेट गरिरहेको टिकटक भिडियोहरूबाटै बुझ्न सकिन्छ। विश्वले पनि आफ्नो टिकटक अकाउन्टमा कुसुमसँगका भिडियोहरू दनादन हालिरहेका छन्। ती भिडियोका क्याप्सनमा पनि आपसी प्रेम सम्बन्धको खुल्ला स्वीकारित्व गरिएको हुन्छ। गत असोज 22 गते कुसुमको जन्मदिनमा इन्स्टाग्राममा विश्वले उनीसँगको तस्बिरसहित ह्याप्पी बर्थडे लभ लेखेका थिए। सोही पोस्टले उनीहरू अफेयरमा रहेको जानकारी मिलेको थियो। त्यसपश्चात टिकटकमा उनीहरू खुल्न थालेका हुन्। निकट स्रोतका अनुसार कुसुम र विश्व केही महिनादेखि प्रेम सम्बन्धमा छन्। एक दुई वर्षमै आफूहरू विवाहको तयारीमा रहेको कुरा कुसुमले नजिकका साथीहरूलाई बताएकी छिन्। टिकटक भिडियोमा यी दुईको गहिरो प्रेम र आकर्षण देखिन्छ। उनीहरूले एक अर्कालाई मायालु शब्द र भावले बोलाइरहेको देखिन्छ। टिकटकमा यसरी प्रेम सम्बन्धलाई प्रस्तुत गर्नुले यी दुईले आफूहरूको प्रेमलाई सार्वजनिक रूपमै व्यक्त गरेको रूपमा बुझ्न सकिन्छ। कुसुमको पारिवारिक पृष्ठभूमि पनि केही फरक छ। उनी बच्चै हुँदा बुबा र आमाको डिभोर्स भएको थियो। आमाले अर्को विवाह गरिन् र छोरीलाई आफैसँग राखिन्। दोस्रो बुबाले कुसुमलाई आफ्नै छोरी सरह माया दिएर हुर्काएका थिए। कुसुम पढाइले नर्स हुन्। कोरोना कालमा आमा बिरामी हुँदा राम्ररी स्याहार्न नसकेपछि उनले नर्सिङ अध्ययन गरेकी थिइन्। यद्यपि सानैदेखि हिरोइन बन्ने सपना थियो। त्यही सपना पछ्याउँदै काठमाडौँ आइन्। प्रकाश सपुतका भाइ सुनिल उनका साथी थिए। सुनिल मार्फत नै उनी प्रकाश सपुतसम्म पुगिन्। सपुतले उनलाई आफ्नो गीत मार्फत ब्रेक दिए। कुसुम र सुनिल बीच अफेयरको चर्चा समेत चल्ने गरेको थियो, तर दुवैले यसलाई नकार्दै आएका थिए। कामको कुरा गर्दा कुसुमले फिल्म वर एन्ड वधुबाट डेब्यू गरेकी थिइन्।